नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ एजुकेसनलाई, शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर तपाईँहरू सामु फिडब्याक क्लास लिएर आएका छौँ। तपाईँहरूलाई हाम्रो कक्षा कस्तो लाग्छ साथीहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नु साथीहरू। साथै हामीले माध्यमिक तहको विज्ञापन भएसँगै क्रमिक रूपमा नियमित रूपमा तपाईँहरू सामु यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ। हामी हरेक दिन साँझ 7 देखि 8 बजीसम्म तपाईँहरूको उपयुक्त समयलाई ख्याल गरेर फिडब्याक क्लास तपाईँहरूले साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले यो पेजलाई विभिन्न ग्रुपहरूमा, शिक्षासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर है कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला। ओके, पढाइ सेवामा तपाईँले विभिन्न किसिमका क्लासहरू जस्तै शिक्षक सेवा आयोगका निम्न माध्यमिक तह कक्षा, त्यसै गरी प्राथमिक तहको क्लासहरू पनि सुरुवात भइरहेको छ। साथीहरू, तपाईँलाई हाम्रो कक्षा ठिक लाग्छ, राम्रो लाग्छ भने हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्नुहोला, कल गर्नुहोला, डाइरेक्ट मेसेज लेख्नुहोला है भन्दै म आजको लागि क्लास सुरु गर्न चाहेँ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट नमस्कार, नमस्कार फ्रम काठमाडौँ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। तपाईँहरू कहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोला। ल, good evening Shukraraj, Milan, act, Ramchandra Joshi, Chandrama, वा चन्द्रमा, ओके नाम चाहिँ खतरा राख्नु भएको छ है। ल ओके, पूजा नमस्कार, स्वागतम। ल सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल कोपिला 12 घरे, ओके ल 12 घरे नानी पनि सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरूले सेयर गरिदिनु भयो, सबैले सेयर गरिदिनुहोस् है। ल ओके, गुड इभिनिङ कैलालीबाट सुरेश आचार्य नमस्कार, ठकुरी आमाको माया नमस्कार। ल ओके साथीहरू सबैलाई फेरि स्वागत गर्न चाहे। तपाईँहरूले यो पेजलाई शिक्षासँग सम्बन्धित शैक्षिक ग्रुपहरूमा सेयर गरेर आउनुहोला। हामीले तपाईँहरूको लागि निःशुल्क फ्री फिडब्याक क्लास लिएर आइरहेका छौँ। तपाईँहरूले यो सेयर गरिदिएर, ग्रुपमा सेयर गरिदिएर हाम्रो मनोबल उच्च बनाउन सक्नुहुन्छ साथीहरू। ल काठमाडौँबाट नबिना सिलवाल, हेमिका, रामखुसी, दिपना, दिपेन्द्र बुढा सुर्खेतबाट, ओके सुर्खेत भ्याली खुब मनपर्छ मलाई, पुष्पा, निशा, ओके पूजा थापा धन्यवाद। ल ओके आजको लागि हेर्नुहोस् अब फर्स्ट क्वेसन के रहेछ। नम्बर 1 एन नियम संविधानबाट आयो पहिलो क्वेसन। साथीहरूले कमेन्ट गर्नुहोस् त, अगाडिपट्टि 1 लेख्नु होला, 1 को एबिसिडी। नमस्कार मनिषा, नबिना, फास्ट गरौँ। ओके सुर्खेत दिपेन्द्र बुढा। ल 1 नम्बर राष्ट्रिय शिक्षक सेवा आयोगलाई नमस्कार कृष्ण प्रसाद कणेल, नमस्कार कैलालीबाट। ओके राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको हो? यसलाई मैले थोरै एउटा कुरा काटेँ साथीहरू, हेर्नुहोस् त, आयोगलाई यो चाहिँ चाहिएन जस्तो लाग्यो। शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामाकरण गर्यो? 7औं, 8औं, 5औं, 6औं। मनिता, उषा, ईशा फ्रम भक्तपुर, निशा, दिपना, विष्ट, कपिला, अमर सरु, शेरबहादुर, अस्मिता, एक्ट, प्रेम, विनोद, दिनेश, यमु, नमस्कार प्रतिमा। ओके मिलनले डी भन्नुभयो। चन्द्र दैलेखबाट, वाउ खगेन्द्र वागले दैलेखबाट, राजविक्रम दैलेखबाट, कस्तो खुसी लाग्छ कहिलेकाहीँ त है, दैलेखबाट हामीले हेर्दै हुनुहुन्छ भने पछाडि छिट्टै मन मन्त्रमुग्ध लाग्छ। 7औं कल्पना ओली, ओके सापकोटा चम्पा डी, धनुषा, ओके ओके, साउथ नेपाली सन्चै छु। राजविक्रम हल्का अलिक घाँटीको समस्या आइरहेको छ, हिजो लाइभ क्लास आउन सकिनँ यस समस्याले गर्दा, आज अलिक कम भएको छ र क्लास आइहालेँ। ल हेर्नु है, शिक्षा ऐनको कुन संशोधनले भन्न खोजेको छ? यो शिक्षा ऐनको म एकपटक यसको आन्सर चेक गरेँ साथीहरू, हेर्नुहोस् त, आठौँ, छैटौँ, पाँचौँ, सातौँ, त करेक्ट एन्सर कुन रहेछ? सातौँ संशोधन साथीहरू। त सातौँ संशोधन भनेको सातौँ संशोधनले पहिला नाम के थियो हेर्नु है, राष्ट्रिय शिक्षक सेवा आयोग भन्ने थियो, बुझ्नु है। पछि के भयो त नाम भन्दाखेरि मात्रै अहिलेको नाम शिक्षक सेवा आयोग रह्यो, राष्ट्रिय भन्ने अगाडिको शब्द एउटा हटाइदियो। अब हेरौँ त सातौँ संशोधनले अरू कुन कुन काम गर्यो? सातौँ संशोधनले भन्नुहोस् त ल, संशोधनले सातौँ संशोधनले एउटा काम के गरेको रहेछ? राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग मात्रै बनायो। दोस्रो, गाउँ शिक्षा समितिको व्यवस्था, नम्बर ए, गाउँ शिक्षा समितिको व्यवस्था, गाउँ शिक्षा समितिको व्यवस्था गर्यो। ठिक छ, अझै कमेन्ट गर्नु साथीहरू। घुम्ती विद्यालय आयो विकट हिमाली जिल्लाहरूमा। ओके, विकट हिमाली जिल्लाहरूमा घुम्ती विद्यालय, घुम्ती विद्यालय कहाँ हो भन्नुहोस् त? विकट हिमाली जिल्लाहरूमा, विकट हिमाली जिल्लाहरूमा। ओके, जुन जिल्लामा चाहिँ के गरियो, घुम्ती भने कस्तो भन्दाखेरि मौसम अनुसार विद्यालय सर्ने। ल राजविक्रम स्वागत छ हजुरलाई। त्यसै गरी विद्यालयको यसले वर्गीकरण गरिदियो सामुदायिक र संस्थागत भनेर। विद्यालयको अरू पनि धेरै छन्, धेरै धेरै छन्। विद्यालयको वर्गीकरण के भन्यो यसले? एउटालाई सामुदायिक भन्यो, अर्कोलाई के भन्यो? संस्थागत भनेर गरिदियो। ल ओके, ल यति लेखेँ मैले, अरू पनि धेरै छन्, सबै लेखेर भ्याइँदैन। ल ओके, आजको लागि नम्बर 2 प्रश्न। ल सम्पूर्ण साथीहरू, हजुर भर्खरै हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेजबाट, फेसबुकबाट लाइभ भइरहेका छौँ। सम्पूर्ण साथीहरूले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला। आजको लागि क्वेसन नम्बर 2। ओके, यस स्वरूप राजविक्रम। शिक्षा नियमावली साउथ शिक्षा नियमावली 59 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदको सदस्य सचिवको हुन्छ। महानिर्देशक पाविके, सचिव शिक्षा मन्त्रालय, सहसचिव विद्यालय प्रशासन शिक्षा मन्त्रालय, शिक्षा मन्त्री राज्य मन्त्री। सीमराम अगाडिपट्टि 2 लेख्नुहोस् है। मन्जु, निशा, कोपिला, भागीरथी, पोखरेल, सृजना सापकोटा, ईश्वर, प्रेम, राजविक्रमको ठिक छ, धनलक्ष्मी, कल्पना, उषा राजभण्डारी, राजवंशी, सत्यदेव राई। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव हेर्नु है। हामी फेरि झुकिन्छ, त्यो झुकिन्छौँ नि, मैले अध्यक्ष भनेको छैन है, अध्यक्ष भनेको छैन। निता नेउपाने, सापकोटा, सविता, कमला। ल ठिक छ, भयो है, यति कमेन्ट हेरेँ मैले। यसको सिस्टम हेर्नु के रहेछ आन्सर? महानिर्देशक, सचिव, शिक्षा, सहसचिव। राइट आन्सर के रहेछ हेर्नु है, महानिर्देशक पाविके। अब हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषद, यो परिषद भन्ने शब्द आयो नि, अध्यक्ष को हुन्छ भन्नुहोस् त मलाई। अब अध्यक्ष चाहिँ तपाईँहरू प्राय झोकिनु भयो, मैले तपाईँको हेरिसकेको छु। अध्यक्ष चाहिँ सीमराम, शिक्षा मन्त्री राज्य मन्त्री। साथीहरू जम्मा सदस्य कति हो त भन्नुहोस् त ल। जम्मा सदस्य 17 जना, 17 जना, ठिक छ, 17 जना। पदावधि कति? पदावधि कति हो? 4 वर्ष यिनीहरूको। कसको भन्दाखेरि यो यसका सदस्यहरूको पदावधि 4 वर्ष। मनोनित कतिजना? मनोनित 3 जना। हेर्नु है, मनोनित 3 जना। अध्यक्ष आइहाल्यो। के बाँकी रह्यो एउटा भन्नुहोस् त। अब आयो सदस्य सचिव। यही सदस्य सचिव को हुँदो रहेछ? महानिर्देशक पाविके। ल हेर्नुहोस्, धेरैले बिगार्नु भयो आज, त्यही भएर बिग्रियो साथीहरू है, तपाईँहरूले नबिगार्नु होला। नेक्स्ट क्वेसन जाउँ त। अब 3 नम्बर हेर्नुहोस्, आइसिटीबाट साथीहरू। ल, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? ग्रिक, ल्याटिन, अङ्ग्रेजी, स्पेनिस। ल, कम्प्युटर भाषाको उत्पत्ति कुन भाषाबाट भएको हो? कम्प्युटर ग्रिक भाषा हो कि ल्याटिन भाषा हो कि अङ्ग्रेजी भाषा हो कि? ल okay, Manisha Magar, Prem, Kalpana, Binita, Manisha, okay Latin, Asha, Salman. अगाडिपट्टि 3 लेख्नु साथीहरू। ल, लक्ष्मी, भागीरथी, ओके, पुष्पा, दिपेन्द्र 3 को बी, सुस्मिता दर्जी। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। कृष्ण प्रसाद कणेल 3 को बी, प्रतिमा कार्की, रामखुसी, सुनिता, साउदेन बुद्ध, कमला। ओके ठिक छ। ल यति भएर कमेन्ट मैले। अब चेक गरौँ कुन रहेछ एन्सर। ग्रिक, अङ्ग्रेजी, Spanish, Latin. What is the correct answer? The correct answer is Latin भाषा है साथीहरू। ल्याटिन भाषा के भनिन्थ्यो थाहा छ? के भनिन्थ्यो कम्प्युटरलाई? ल्याटिन भाषामा के भनिन्थ्यो? कम्प्युटर, कम्प्युटर भनिन्थ्यो है, कम्प्युटर भनिन्थ्यो। ल्याटिन भाषामा के भनिन्थ्यो? COMPUTERE, computer भनिन्थ्यो। यसको अर्थ के हुन्छ? यसको अर्थ हिसाब वा गणना गर्नु भन्ने हुन्थ्यो है। यसको अर्थ हिसाब वा गणना गर्नु भन्ने हुन्थ्यो। हिसाब वा गणना गर्नु, टु क्यालकुलेट भनिन्थ्यो यसलाई हैन। टु क्यालकुलेट अङ्ग्रेजीमा टु। ल कहिलेकाहीँ इङ्ग्लिसमा पनि आउला क्वेसन, टु क्यालकुलेट भनिन्छ है साथीहरू। ल के ल्याटिन भाषाको कम्प्युटर, कम्प्युटर। ओके, आजको लागि नम्बर 4 हेर्नुहोस् त, एउटा परिभाषा आएछ, डेफिनेसन। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारका रूपमा लिनुपर्दछ। कसको भनाइ हो? फ्रोबेल, टावा, टाइलर, व्हीलर। कमेन्ट गर्नुहोस् त। ल अब पाठ्यक्रमको शाब्दिक अर्थ छ, परम्परागत सङ्कुचित अर्थ छ, व्यापक अर्थ छ। ओके ल आशा सुनार, तुलसी जोशी, अनिल अधिकारी। अगाडिपट्टि 4 लेख्नुहोस् त, 4 खै चारै आएन। फ्रोबेल, कल्पना ओली, देवबहादुर, पूजा, अस्मिता विश्वकर्मा, कृष्ण, निता, अगाडि नम्बर लेख्नु, नम्बरै आएन नानी। भागीरथी, अस्मिता, दोहोरियार कमेन्ट नगर्नु। जानुका पोखरेल, जानुका पोखरेल, ल के भयो यति हेरेँ कमेन्ट मैले है त। सलमान, सरिता, पुन्छा, केशव, रिङ्कु कुशवाहा, ओके भयो। ल हेर्नुहोस् यसको आन्सर के रहेछ? Tawa, Wheeler, Tyler, Froebel. Okay, right answer is Froebel. फ्रोबेलले के भनेका रहेछन् त? सम्पूर्ण ज्ञान तथा अनुभवको सार, अनुभवको सार भनेर फ्रोबेलले भने। अब हेर्नुहोस् त अरू परिभाषा के भने रबर्ट उलिसले? रबर्ट उलिसले के भने? यसलाई पाठ्यक्रमलाई धावन मार्ग भने होइन त, धावन मार्ग, रेस कोर्स भने है रबर्ट उलिसले। ठिक छ, रबर्ट उलिसको धावन मार्ग। फ्रोबेलको भइहाल्यो, लेखिहालेँ मैले। टाइलरले के भने? टाइलरले योजनाबद्ध निर्देशन, हेर्नु है, योजनाबद्ध निर्देशन है, सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण क्रियाकलापहरू। ल यो परिभाषा टाइलरको हो। यसलाई मैले मात्र मिनिमाइज गरेको छु है, छोटो बनाएको छु परिभाषालाई, यो अझै लामो परिभाषा छ। ल के भयो? ल डिबेले के भने? डिबेले हेर्नुहोस् त, जोन डिबेले, जोन डिबेले सिकाइ अनुभवको सूची, ल सिकाइ अनुभवको सूची भनेर के भने पाठ्यक्रमलाई चाहिँ परिभाषित गरे टाइलर, टावा, जोन डिबेले है त। ल जोन डिबेले, ओके। ल यति लेखेँ मैले। नम्बर 5 हेर्नुहोस् त के क्वेसन रहेछ। 5 नम्बर साथीहरू कमेन्ट गरिदिनुहोस् त, 5 नम्बर क्वेसन के रहेछ? आधारभूत तह 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको हो। 5 को एबिसिडी, अश्विन, दिपना, अस्मिता, पठन पाठन कति हुँदो रहेछ हेरौँ है। ल के अस्मिता पछाडि हो, उषा, कल्पना, स्वरूप, देवबहादुर, पूजा, ओके, लक्ष्मी, कपिला, होपिन्द्र, सरिता, निशा पाण्डे, सुनिता विक, सरिता रुम्बा, सबैको साथीहरू डिआएको हो। ल के भयो? राजविक्रम तिवारीसम्म हेरेँ मैले कमेन्ट। 192, 256, 384, 576 है, जम्मा 576, राइट, 576 पठन पाठन गर्ने व्यवस्था गरेको छ। जम्मा 576 मध्ये हेर्नु है, जम्मा कति रहेछ? 576 घन्टा मध्ये यसलाई फेरि के गरेको छ? दुई भागमा बाँडेको छ। एउटा के भनेको छ? आधारभूत सिप सिकाइको लागि 384 घन्टा। हेर्नु है, आधारभूत सिप सिकाइको लागि यहाँ चाहिँ हेर्नु है 384 घन्टा आधारभूत सिप सिकाइ हुनु पर्यो नि त। यो भनेको इसिडी कक्षा हो साथीहरू, इसिडी है। अर्को भनेको विषयगतको लागि 192। ल विषयगत सिप सिकाइको लागि कति रहेछ? 192 घण्टा। यसरी बाँडेको छ जम्मा 576लाई। ठिक छ, बुझ्नुभयो? यसमा के हुन्छ त भन्दा आधारभूत सिप सिकाइ पर्छन्, आधारभूत सिप सिकाइ, राइट? आधारभूत सिप सिकाइ लेख्छन् सोनिकान्छी, आधारभूत सिप सिकाइ हुन्छ। त्यसै गरी विषयगत सिप सिकाइ हुन्छ। आधारभूत भनेको कस्तो भन्नुहोस् त ल। आधारभूत भनेको के हो त भन्दाखेरि आधारभूत भनेको चाहिँ शारीरिक सिप हुन सक्छ, संवेगात्मक सिप हुन सक्छ, सामाजिक सिप हुन सक्छ। विषयगत सिप भनेको पूर्वगणितीय अभ्यास होला, दृश्य कला हुन सक्छ है। यो कुराहरू चाहिँ कहाँ पर्छन् त? विषयगतपट्टि परे। आजको लागि क्वेसन नम्बर 6। ल के हेर्नुहोस् है, क्वेसन नम्बर 6 स्क्रिनमा आइसक्यो। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देखाएका मध्ये कुन हो? प्रदर्शनी, सर्वेक्षण, सोधपुछ, निगमन। ल के साथीहरू कमेन्ट गर्नुहोस् त। धनुषा, स्वरूप, निर्मला, बिमला, नम्रिता, रिङ्कु, अन्तर्क्रियात्मक, कृष्ण, तुलसी, विषयगत 192 राइट है। र मनोरञ्जन 256 पनि छ ल, मनोरञ्जनको 256। मिलन, विनिता, मनिषा, प्रतीक्षा, भागीरथी, ओके, लक्ष्मी, सुनिता, राजविक्रम, सलमान, विस्माला, फुलुराई। ठिक छ, यति हेर कमेन्ट मैले। ल के साथीहरू, अब हेर्नुहोस् त कुन रहेछ? सर्वेक्षण होइन, निगमन होइन, सोधपुछ हो त? चेक गरौँ है, हो कि होइन? होइन, प्रदर्शनी विधि, प्रदर्शन विधि र प्रदर्शनी विधि फरक हुन्। प्रदर्शन विधि भनेको शिक्षक केन्द्रित विधि, शिक्षक केन्द्रित विधि। यसमा के गरिन्छ साथीहरू? प्रदर्शन विधिमा शिक्षकले शैक्षिक सामग्रीहरू लगेर बनाएर अगाडिपट्टि सो गर्ने, यसलाई भनिन्छ प्रदर्शन विधि। प्रदर्शनी विधि भने कस्तो त भन्दा विभिन्न प्रकारका शैक्षिक सामग्रीहरू तयार गरेर है, तयारी गरेर ठाउँ ठाउँमा राखेर विद्यार्थी हेराउँदै देखाउँदै कुराकानी गर्दै डिस्कसन गर्दै लैजाने प्रदर्शनी। जस्तै शैक्षिक मेला हुन्छ नि है, हो त्यसै गरी प्रदर्शनीमा राखिने भन्छौँ नि, शैक्षिक सामग्रीहरू बनाएर लगेर प्रदर्शनीमा राखिने भयो, राइट? यसलाई भनियो प्रदर्शनी विधि। त्यसैले राइट एन्सर के रहेछ साथीहरू? प्रदर्शनी विधि। प्रायले कमेन्ट गर्नुभयो नि, यो भनेको अन्तर्क्रियात्मक विधि। ल हेर्नुहोस् है, अब आयो प्रायले के गर्नुभयो? सोधपुछ गर्नुभयो। सोधपुछ विधि अन्तर्क्रियात्मक भन्न मिल्दैन है साथीहरू। हामीले पढ्दाखेरि सोधपुछ विधि पढेकै थिएन, छ त कुनै विधि सोधपुछ विधि भन्ने नै छैन साथीहरू। प्रदर्शन विधि होइन र भन्नुभयो, होइन। र तपाईँले मेरो क्लास पढ्नु भएको रहेछ, पढ्नु एकपटक है त, भिडियो हेरेर पढ्नु होला। सर्वेक्षण विधि हेर्नुहोस् त, यो भने कस्तो हो थाहा छ? सर्वे गर्ने, खोजी गर्ने, अनुसन्धान गर्ने, अध्ययन गर्ने, खोजी गर्ने विधि भने के रहेछ त भन्दाखेरि सर्वेक्षण विधि। अब हेर्नुहोस्, निगमन भने के हो त भन्दाखेरि नियमबाट उदाहरणतर्फ जाने विधि भनेको चाहिँ निगमन विधि। अगाडिपट्टि नि आएको छ नि, नियमबाट सिद्धान्तबाट कहाँ जाने? उदाहरणतर्फ जाने विधि भनेको निगमन विधि। के भन्नुभयो? सोधपुछ विधि पनि छ भन्नुभयो। सोधपुछ विधि, सोधपुछ विधि है, सोधपुछ विधि, सोधपुछ विधिको बारेमा यसको राइट एन्सर चाहिँ प्रदर्शनी विधि हो। ल ओके, म अगाडि बढेँ, यहाँभन्दा बढी के भन्न चाहेन। नम्बर 7 हेर्नुहोस् त, कक्षा 4 देखि 6 सम्मको नेपाली विषयको पाठ्यक्रम हेर्दा कठिनाई स्तर बढ्दै गइरहेको पाइयो। यो विषयवस्तुको कस्तो सङ्गठन हो? के भन्नुभएको हो यो? एउटा कमेन्ट पढ्छु म ल। म एकदम विकट जिल्ला मुस्ताङबाट क्लास अलिक छिटो छिटो लाग्नु पर्यो, म टावरले काम नगर्ने। यसो गर्नु हजुरले लोकसेवा द्रुत मार्ग तपाईँले भिडियोहरू हेर्नुहोस् न है, भिडियो हेर्न मिल्छ नि ल। ओके ल मनिषा मगर। साथीहरू 7 को जाउँ त, एबिसिडी के रहेछ हेरौँ। एकीकृत, क्षितिजीय, लम्बीय, समतलीय। कक्षा 4 देखि 6 सम्मको नेपाली विषयको पाठ्यक्रम हेर्दा कठिनाई स्तर बढ्दै गएको पाइयो। यो विषयवस्तुको कस्तो संरचना वा सङ्गठन हो? विनिता, यलबी, बलराज, आशा, रिङ्कु, यन्त्र विधि पढे, यन्त्र क्रियामक, सलमान, कमला, पुष्पा, गीता। ल आइडी ओझा, लक्ष्मी, फुलु, सपना भण्डारी। ल के भयो है त, भयो। यति कमेन्ट हेरेँ मैले, अब भयो। हेर्नुहोस् त, एकीकृत होइन, क्षितिजीय होइन, समतलीय होइन, लम्बीय विधि है, यो लम्बीय विधि भन्छ यसलाई। ओके हेर्नुहोस् त, 4 देखि 6 लम्बीय विधि भने कस्तो? अब थोरै कुरा गर्छु म। लम्बीय विधि भनेको तल्लो कक्षादेखि, तल्लोदेखि माथिल्लो कक्षासम्म जाने, तल्लोदेखि माथिल्लो कक्षा है साथीहरू। ओके, माथिल्लो कक्षासम्म हुने। जस्तै यहाँ के आयो, 4 देखि 6, यसलाई ठाडो भन्छ, भर्टिकल पनि भन्छ, भर्टिकल सङ्गठन। ओके, 4 देखि 6 नेपाली विषय पाठ्यक्रम, 4 मा अलि कम होला, 5 मा अलि बढी होला, 6 मा अलि बढी होला हैन, ठिक छ। यसलाई भनियो लम्बीय। अब आयो क्षितिजीय भने कस्तो त भन्दा हेर्नुहोस् त, क्षितिजीय भनेको एउटै कक्षा हुनु पर्यो है, एउटै कक्षा, तेर्सो के तेर्सो एउटै कक्षामा एक वा एक भन्दा बढी विषयहरू मिलेको एक अर्कासँग मिल्छ भनेलाई चाहिँ क्षितिजीय सङ्गठन भनिन्छ। ओके, ल बुझ्नुभयो। यो समतलीय दुईटा भनेको एउटै कुरा हो, समतलीय र क्षितिजीय भनेको एउटै हो साथीहरू। ओके, यो भनेको एकीकृत भनेको अहिले चाहिँ एकीकृत पाठ्यक्रम छ नि, कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू भएको छ, ठिक छ। त्यहाँ चाहिँ एकल विषय बहुविषयक पाठ के भन्छ पाठ्यपुस्तकहरू पठन पाठन भइरहेको छ। त्यो चाहिँ एकीकृत सङ्गठन भयो। एकीकृत गरेको दुई वा दुई भन्दा पाठ्यवस्तुलाई विषयलाई एकै ठाउँमा मर्ज गरेर अनि के गरिएको छ, सेरोफेरो विषय बनाइएको छ। हाम्रो सेरोफेरो, मेरो सेरोफेरो विषय बनाएको छ है। ल ओके, नेक्स्ट हेर्नुहोस् त, आजको लागि क्वेसन भन्दा अगाडि थोरै कुरा गर्छु म। पढाइ सेवामा तपाईँले निमावि प्रावि विशेष अनलाइन तयारी कक्षाहरू पाउन सक्नुहुन्छ। अब आज भोलिमा प्राविको विज्ञापन पनि हुनेवाला छ। साथीहरूले है यो समयको यो मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछु। मात्र 1500मा तपाईँले परीक्षा नहुन्जेलसम्मको लागि पढ्न पाउनुहुन्छ, ठिक छ। जम्मा 1500 रुपियाँमा प्रथम पत्रको निमावि होस् प्रावि होस् तपाईँले तयारी गर्न पाउनुहुन्छ। र प्राविको दोस्रो पत्रको पनि क्लासहरू भइरहेका छन्। प्रथम पत्र र द्वितीय पत्र सँगै लिन चाहनुहुन्छ भने जम्मा 3000 रुपियाँमा प्राथमिक तहका क्लासहरू भइरहेका छन्। तपाईँले स्क्रिनमा देखिएको नम्बरमा कल गरेर है आफ्नो क्लासहरू सुरक्षित गर्नुहोला। तपाईँ टिमहरू हेर्नुहुन्छ भने फोटोमा देखिरहेछ सबै साथीहरूको टिम, यति राम्रो टिमबाट क्लासहरू भइरहेको छन्। यति सस्तो शुल्कमा तपाईहरूले जोइन गरेर आफ्नो मौकाको फाइदाहरू उठाउनु होला है त। ल ओके, टेम्पलिन राइट। जाउँ त नम्बर 8 आजको लागि। ल ओके, 8 नम्बर हेर्नुहोस् त के रहेछ। कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? साथीहरूले कमेन्ट गरिदिनुहोस् है। ल ओके, कक्षामा पढाएका पाठहरू, पढाएका जोड पाठको आधारमा बजारमा किनमेल गरेर लिएर आउनु, हिसाब मिलान गर्नु के हो? हिसाब राख्न सक्नु, व्यवहार परिवर्तन हुनु, व्यवहारमा परिपक्वता आउनु, सिकाइको स्थानान्तरण। हेर्नु है, सबै क्वेसन हेर्दा उस्तै उस्तै लाग्छ नि तपाईलाई, त्यही भएर शिक्षाले डुबाउँछ। कल्पना ओली। ल ओके, मैले यसको आन्सर गर्न खोजेँ। हिसाब राख्न सक्नु होइन, व्यवहार परिवर्तन होइन, परिपक्वता आउनु पनि होइन, सिकाइको स्थानान्तरण। यी सबै होलान्, यी पनि एन्सर होलान्। यी मध्येको बेस्ट एन्सर हामीले हेर्नुपर्छ। मानिसमा परिपक्वता पनि आयो, व्यवहार परिवर्तन पनि भयो, उसले हिसाब पनि राख्छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि कक्षामा जोड पाठ एडिसन, जोड गर्न सिकाएको आधारमा, हिसाब गर्न सिकाएको आधारमा त्यो एउटा विद्यार्थीले बजारबाट सामग्री किनेर लिएर आएर हिसाब मिलायो भन्नुको अर्थ सिकाइको के गरियो त भन्दा स्थानान्तरण, ट्रान्सफर्मेसन अफ नलेज लर्निङ है। यसरी हामीले बुझ्नु पर्यो, ठिक छ। सिकाइको स्थानान्तरण, स्थानान्तरण, नान्तरण कति प्रकारका छन् थाहा छ? एक सकारात्मक छ, सकारात्मक। दुई नकारात्मक छ, तीन के छ भन्नुहोस् त? शून्य। ल शून्य स्थानान्तरण। यसरी तीन प्रकारका सिकाइका स्थानान्तरण हुन्छन्। ओके, ल मनिषा मगर डुबाउँछ है साथीहरू, ठिक छ। आजको लागि 9 नम्बर प्रश्न यस प्रकार छ। क्वेसन नम्बर 9 स्क्रिनमा आइसक्यो। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त 9 नम्बर प्रश्न। ओके, एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? एडुकेटम, एजुकेसनल, अर्को एडुकेटम, एडुकेट। ल 9को साथीहरू, 9को एबिसिडी, 9को एबिसिडी। ओके, स्वरूप, अन्जुला, प्रेम, प्रतिमा, शर्मिला, बलराज, कमल, चन्दा, ओके, गीता, सलमान, अझै कमेन्ट गर्नुहोस् त। लक्ष्मी विश्वकर्मा, पछाडि विनोद, सौगात, भीमा, राजवंशी। ओके, म अब हेरौँ के रहेछ। एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट? हेर्नु है, ल्याटिन भाषा कुन शब्द रहेछ हेर्नु है एकपटक।
एजुकेटम हो कि एजुकेसनल हो कि एजुकेटम, एजुकेट। ल okay, first, second, fourth, the right answer है एडुकेटम। ल हेर्नुहोस् त, ल्याटिन भाषा एडी EDUCATUM, एडुकेटम भन्ने शब्दबाट आएको, एडुकेटम भन्ने शब्दबाट आएको, राइट? यो एन्सर करेक्ट, एडुकेटम भन्ने शब्दबाट आएको। यसको अर्थ के हुन्छ? एडुकेटमको अर्थ के हुन्छ? To train, to act of learning, to train, to act of learning है, यसको अर्थ बुझ्नु है, to train, to act of learning, ठिक छ। ल के ट्याट भन्छ नि, ट्याट, टिएटी, ट्याट, ट्याट भन्नेबाट आएको साथीहरू है त। ट्याटको मिनिङ के भन्नुहोस् त? Train, act, training, train, act, training, train, act, training, TAT. Okay, यसरी एडुकेटम भन्ने शब्दबाट ल्याटिन भाषाको यो शब्द एडुकेटम भन्ने शब्दबाट पछाडि एजुकेसन भन्ने शब्द आयो। यसलाई के भन्यो त? एडुकेटमको अर्थ के रहेछ? टु ट्रेन रहेछ, टु एक्ट अफ लर्निङ रहेछ, ट्याट रहेछ, ट्रेन, एक्ट, ट्रेनिङ भन्ने रहेछ है त। ल तपाईहरुले यति कुरा बुझ्नु होला, ठिक छ यहाँसम्म। ल टिएल होइन है, साउथ मनुमती, टिएटी। मानव विकासमा 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? किशोरावस्था, मध्य अवस्था, प्रारम्भिक वयस्क अवस्था, यौन परिपक्वताको अवस्था कुन रहेछ हेर्नुहोस् त। 18 देखि 40 वर्षको अवधि यस अन्तर्निहित क्षमता प्रस्फुटन भनेको छ। परिमार्जन गर्ने 10-10 वर्षमा है, वीरेन्द्र धामी 10-10 वर्षमा परिमार्जनै हुन्छ। ताल भन्ने शब्दबाट आएको ताल। ओके ओके ओके, 10 नम्बर कमेन्ट गर्नुहोस् न त, 10 नम्बर। ल बलराज, कृष्ण, माया, कल्पना, सरिता, ठिक छ। लोकसेवा, कमल, सृजना, सन्तोष, अनिल, ललिता, सिए, के हो नानी सिए भनेको? पूजा, प्रतिमा, चालिसे। भयो, यसलाई यति कमेन्ट बढी हेरेन मैले। किशोरावस्था, मध्य अवस्था, यौन परिपक्वताको अवस्था, प्रारम्भिक वयस्क अवस्था। प्रारम्भिक वयस्क अवस्था भनेको के रहेछ साथीहरू? प्रारम्भिक वयस्क अवस्था भनेको फेरि गइसक्यो। ल ओके, प्रारम्भिक वयस्क अवस्था भनेको ल हेर्नुहोस् कति रहेछ समय रहेछ? 18 देखि 40 वर्षसम्मको अवधिलाई बिस्तारै प्रारम्भिक वयस्क अवस्था भनेर भनियो। यो अवस्थामा के हुन्छ? यसलाई के भनिन्छ यो अवस्थालाई भन्नुहोस् त ल। समस्याग्रस्त अवस्था, समस्याग्रस्त, हेर्नु है, समस्याग्रस्त अवस्था भनिन्छ, राइट? अरू कमेन्ट गर्नुहोस् त। यो अवस्थालाई समस्याग्रस्त अवस्था भनिन्छ। संवेगात्मक तनावको उमेर भनिन्छ। संवेगात्मक तनावको उमेर भनियो, संवेगात्मक तनावको उमेर भनियो। मूल्य परिवर्तनको अवस्था, मूल्य परिवर्तनको, ल परिवर्तनको अवस्था। ल ठिक छ, यस्ता यस्ता कुराहरू यहाँ पर्छन्। प्रारम्भिक वयस्क अवस्था भन्ने साथीहरूले यसलाई प्रारम्भिक वयस्क अवस्था। पछाडि हामी गयौँ नम्बर 11। ल ओके, कलेज अफ एजुकेसन कुरा आयो। रित्तो घर होइन हौ साथी, कहाँ रित्तो घर हुन्छ, कसले रित्तो घर भनेर। कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि डट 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 प्रणाली अपनाएको थियो। तपाईँ कहाँको हेर्नुभयो? एक्लै नै होइन हौ समाजबाट, कहाँ बुढेसकाल लाग्यो हो र यो? बेलायती, अमेरिकी। तपाईँहरूले आर्य रमेश, तपाईँहरूले यो कमेन्टमा रिप्लाई नगर्नु होला है प्लिज। बेलायती, अमेरिकी, डेनमार्क, युनिसेफ कुन रहेछ? 11 लेख्नु अगाडि लेख्नुहोस् त, 11को 11। कति यो कमेन्ट आएको, रिप्लाई आएको कमेन्टमा एकपल्ट भनिसकेँ मैले, तपाईँ बुझ्नुहुन्न कुरा के हो? भगीरथी, बेनिता, निर्मला, ओके चन्द्र। 5 वर्षमा कहाँ परिमार्जन हुन्छ हौ, 10 वर्षमा। शर्मिला, साउथ, भागीरथी, लके, आइडी, मनिषा, अमेरिकी, नेपाली, सलमान, शर्मिला, फुलु, लक्की, दीपक। ठिक छ, भयो यति हेरेँ मैले। ल चेक गर्नुहोस्, बेलायती, डेनमार्क, युनिसेफ, अमेरिकी कुन रहेछ? कलेज अफ एजुकेसनले अमेरिकी प्रणाली है साथीहरू, अमेरिकी प्रणाली अपनाएको थियो प्रशिक्षणका लागि है, प्रशिक्षणका लागि अमेरिकी प्रणाली अपनाएको थियो। कहिले भन्दाखेरि 2013 साल, राइट। कलेज अफ एजुकेसन शिक्षा शिक्षण महाविद्यालयको स्थापना भएको थियो 2013 भाद्र 24 गते। 2013 भाद्र भनेको 5 महिना 24 गते स्थापना भएको कुन रहेछ? कलेज अफ एजुकेसन। यो अङ्ग्रेजीमा भयो, कलेज अफ एजुकेसन अङ्ग्रेजीमा भयो। नेपालीमा यसलाई शिक्षा शिक्षण महाविद्यालय भनिन्छ। शिक्षा शिक्षण, हेर्नु है, शिक्षा शिक्षण महाविद्यालय, महाविद्यालय, विद्यालय भनिन्थ्यो है। स्थापना कहिले चाहिँ हेर्नुहोस् है, 13 साल भाद्र 24 गते स्थापना भएको थियो। ओके, ल मैले भनिसकेँ, यो कमेन्टमा रिप्लाई नगर्नु होला साथीहरू, तपाईँलाई मैले फेरि ब्लक गर्नुपर्ने हुन्छ। कमेन्टमा रिप्लाई नगरिदिनु होला है कृपया। ल जाउँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 12। त्योभन्दा अगाडि हामीसँग 75 बुक सेट बुकहरू पनि छन्, 75 आधारभूत तहका बुकहरू छन्। आधारभूत भनेको निमाविलाई पनि हुने, प्राविलाई पनि हुने, ठिक छ। ल यी बुकहरू तपाईँ लिएर आफ्ना पढाइहरू अगाडि बढाउन सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ, number 12, question number 12। Okay, question number 12 हेर्नुहोस् त, विद्यालय तहको वर्तमान पाठ्यक्रम अनुसार प्रति पिरियडको समयावधि कति हुने व्यवस्था छ? र स्वरूप 12 को ग, अलिया, बलराज, माया, कल्पना ओली। ल आज क्वेसन कम्पेरिटिभली आयर रमेश कसरी सिक्ने हो सर भन्नुभयो। ए साथी कमेन्टमा रिप्लाई नगर्नुहोस् न, तर कुरा बुझ्नुहुन्न के हो? कमेन्ट गर्न पाइयो, कमेन्टमा रिप्लाई गर्न पाइएन। Okay Chanda, cross match, Salman, Pushpa.
ओके, प्रतिमा कालु 1 आवर लेख्नुभयो, विनोदजङ, प्रेम। ल ओके, सबैको एउटै आएको हो साथीहरू। ल मैले यसलाई चेन्ज गर्न चेक गर्न खोजेँ। 40 मिनट, 45 मिनट, ओके 40, 45, 50, 60 है। अहिलेको वर्तमान पाठ्यक्रम अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार हेर्नु है के रहेछ, एउटा प्रति पिरियड समय कति हो भन्दाखेरि 60 मिनट भन्ने, 60 मिनट तपाईँले याद गर्नु है, 60 मिनट भन्ने। तर के गरेका छन् भन्दा अहिले विद्यालयले चाहिँ आफ्नो अनुकूल मिलाएर अहिले पनि 45 मिनट, 40 मिनट चाहिँ उनीहरूले क्लास मिलाइरहेका छन्। वास्तवमा हुनुपर्ने चाहिँ कति हो साथीहरू? 60 मिनट हुनुपर्ने है, 60 मिनट हुनुपर्दछ। ठिक छ। विद्यालयको तहको वर्तमान पाठ्यक्रमले के भन्छ भन्दाखेरि पठन पाठनमा उपयोग भएको समय प्रति पिरियड 60 मिनट हुनुपर्ने व्यवस्था गरेको छ। ल ओके, अब हेरौँ आजको लागि नम्बर 13, नेपालमा विद्यालय। सोनी गान चाहिँ यस्तै हो। नेपालमा विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? हेर्नु है, मुख्य समस्या पूर्वाधारको कमी, बजेटको कमी, शिक्षकमा ज्ञानको कमी, विद्यार्थीमा क्षमता कमी। ल के कल्पना, अमर, अस्मिता, निर्मला, रमेश कुमार आचार्य यो लेख्नुभयो। Okay, Birendra Dhami, Asha Sunar, okay south, Maya, Srijana, Govind, सबैको यो आएको एन्सर। सुनिता, यमके रानी, ओके ल ठिक छ भयो। म यसकोमा यति हेरेँ कमेन्ट मैले। हेर्नुहोस् त, बजेटको कमी, विद्यार्थीमा क्षमता कमी, शिक्षकमा ज्ञान कमी, पूर्वाधार कमी है। अहिले हाम्रो वर्तमान अवस्था हेर्ने हो भने होला यी सबै कुराहरू ठिक लाग्छ। हामी के हेर्छौँ, यी मध्येको हामी बेस्ट आन्सर हेर्छौँ। के रहेछ भन्दा अहिले हाम्रो आइसिटीमा नेपालको समस्या कुन रहेछ? मुख्य पूर्वाधार कमी छ है। दुर्गम ठाउँमा अहिले पनि हामीले पूर्वाधार बनाउन सकेका छैनौँ, राइट? ल ओके, आजको लागि नम्बर 14 हेर्नुहोस् त, श्रव्य सामग्री कुन हो? श्रव्य सामग्री ग्रामोफोन, नमुना, मोकअप, स्लाइड कुन रहेछ साथीहरू कमेन्ट गर्नुहोस् त। मोहन विष्ट सम्झिरहेको छ हजुर, कमेन्ट देखेन हजुरको। बिन्दु, शर्मिला, अर्जुन, तपाईँले सुरुमा कमेन्ट गर्नुभयो भने हेरिहालिन्छ, पछि पछि कमेन्ट हेर्न भ्याइँदैन कि साथीहरू है। ल नवराज, कपिला, मुना कार्की र मगर सँगसँगै आउनुभयो। श्रव्य सामग्री हेर्नुहोस् है, कुन श्रव्य सामग्री हो, कुन दृश्य सामग्री हो? मुना मगर, ग्रामोफोन, नमुना, मोकअप, स्लाइड। मोकअप भने के हो तपाईँलाई थाहा छ कि छैन? मोकअप। ल के निर्मला, अस्मिता, आज कम नलेज पर्फेक्ट हुन्छ टिचर जेपिटी च्याटले गर्दा। ओके ल जेपिटी च्याट।
हेर्नुहोस् है, नमुना, slide, mockup, gramophone. Right answer is gramophone. यो पहिला पहिला हुन्थ्यो नि, तपाईँलाई याद छ कि छैन है? पुरानो विधि हो, पुरानो प्रविधि ग्रामोफोन भनेको। यो अडियो रेकर्ड जस्तो हुन्थ्यो, अडियो रेकर्डर है। यो आजभोलि पाउन छोडियो, नयाँ नयाँ प्रविधि आए। नमुना बुझ्नुहुन्छ होला, स्लाइड बुझ्नुहुन्छ होला। के हो त मोकअप भनेको? अभ्यास भन्छ नि, मोकअप भनेको अभ्यास, नमुना अभ्यास भन्छ यसलाई। अभ्यास हो साथीहरू यो मोकअप, नमुना हो यो पनि एउटा। तर के हुन्छ यो? कृत्रिम हुन्छ, कृत्रिम नमुना अभ्यास हो यो, कृत्रिम नमुना अभ्यास। यसलाई हामी के भन्छौँ? मोकअप भन्छौँ है। मनिषा मगर, मैले भनिसकेँ। ग्रामोफोन चाहिँ राइट एन्सर, राइट। यसको के हो एन्सर चाहिँ? Gramophone is the right answer. Gramophone भनेको एउटा अडियो रेकर्डर हो। यसबाट पहिला पहिला गीतहरू सुनिन्थ्यो, म्युजिकहरू सुनिन्थ्यो। एउटा पुरानो प्रविधि आजकल हराएर गयो, आजकल पाइँदैन। तपाईँहरूले चाहिँ मोबाइलमा सर्च गरेर हेर्नुहोला ग्रामोफोन, तपाईँले फोटो पाउन सक्नुहुन्छ ग्रामोफोनको है। ल ओके, ठिक छ। नाम बलराम खनाल, ए के गर्नु हो, नाम आएको आइछ, गुटुङटुङ नाम आएको छ। ल नक्कली घटना, राइट। 15, सिकाइका लागि मूल्याङ्कन। सिकाइका लागि मूल्याङ्कन कुन मूल्याङ्कनको ध्येय हो? अस्ति पढाएको थिएँ मैले तपाईँहरूलाई। साउथ मोडल, डायरोमा, मोकअप चित्र, स्लाइड, नक्सा, ग्लोब, अर्ध स्थूल सामग्री। ओके, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, कार्यक्रम मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन। हेर्नु है ल, कुन चाहिँ राइट एन्सर होला? सिकाइका लागि मूल्याङ्कन कुन मूल्याङ्कनको ध्येय हो? ध्येय। पोखरेल, रमेश कुमार, बलराज, सृजना, इस्टर, माया स्वरूप, कोपिला, सबैको डी आयो। खेमलावती, गीता पोखरेल, अलिक गुटुङ कमेन्ट गर्नुहोस् त। बलराम खनालको द भन्ने छैन। प्रतिमा, राहुल, मनिषा, बनिता चालिसे, ल पूजा कुमारी, कालुसम्म हेरेँ मैले त। ओके ठिक छ। ल ओके, राइट एन्सर हेर्नुहोस् के रहेछ। निर्णयात्मक, निदानात्मक, कार्यक्रम मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन। राइट एन्सर is कुन रहेछ? निर्माण गर्ने। हेर्नु है, सिकाइ हामी किन सिक्छौँ त? सिकाइ किन गरिन्छ भन्न खोजेको। सिकाइ किन, के का लागि सिकाइ भन्नुहोस् त। सिकाइ के का लागि, के का लागि हामी किन सिक्छौँ त? कि पास गर्न मात्रै हो, सर्टिफिकेट लिनको लागि हो, क्लास चढ्नको लागि हो त, जागिर खानको लागि हो, निर्माण गर्नको लागि? जुन कुरा सिक्नु पर्ने हो त्यो सिकिसके पछाडि मात्रै उसलाई कक्षा चढाउने, गल्ती हुन्छ सुधार गर्दै गर्दै अगाडि बढ्ने, यो भनेको निर्माणात्मक भयो। ठिक छ। सो राइट एन्सर is निर्माणात्मक मूल्याङ्कन। ल साथीहरू, आज कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूले पढाइ सेवामा अब प्रावि खुल्ने लगभग लगभग आजभोलि निश्चित नै छ। तपाईँहरूले प्राविको तयारी गर्न सक्नु साथीहरू। अब निमाविको त परीक्षा नै आउन आँटिसक्यो है। तपाईँले प्राविको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले पढाइ सेवालाई एकपटक सम्झिनुहोला। स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले मलाई फेसबुकमा र युट्युबमा भेट्न सक्नुहुन्छ। फेसबुकमा नवराज सापकोटा सर्च गर्नुहोला र नेपालीमा पनि छ। तपाईँले यसो धेरै कुरा अपडेटिङ पाउनुहुन्छ। युट्युबमा भिडियोहरू छन्, सयौं भिडियोहरू छन्, लगभग 150 भन्दा माथि भिडियो होलान्।
लगभग 200 भिडियो पुग्न आँटिसके। तपाईँले भिडियोहरू हेरेर अझै आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ र परीक्षाको लागि तपाईँहरूले विज्ञापन कुरेर बस्नु पर्दैन, एउटा कोटा आफ्नै हो भनेर चाहिँ तपाईँले तयारी गर्न सक्नुहुन्छ साथीहरू। ल ओके, त ठिक छ। ल फेसबुकमा एन्सर राख्नु धन्यवाद। म कहिलेकाहीँ भ्याएसम्म टाइम मिलेसम्म एन्सर राख्ने प्रयास गरिरहेछु, कहिलेकाहीँ राखेको पनि हुन्छ, मैले हेर्नु भएको छ होला है। भन्दै आजको लागि मैले यति नै गरेँ। ल साथीहरू, हामी फेरि भोलि भेट्नेछौँ यस्तै क्लास लिएर। आजको लागि सबैलाई गुड नाइट।